बोलेर नि थाकिसके क्या, थाकेर अब चाहिँ सिधै आगो लिएर निस्किने बेला भइसक्यो क्या।
अनि सुन्न पर्ने मान्छेले कान थुनेर बसेका छन् कि कानमा तेल हालेका छन् कि?
अनि अब सबले बुझिसके, सुन्नु, सुन्न पर्ने मान्छेले पनि सुनिसके, थाहा पाउनेले थाहा पाइसके, चिन्नेले चिनिसकेका छन्।
हो,
होइन
घर घर गएर कति दिन्छ यो लक्षितहरूले कति दिन्छ सुरक्षा
है, यो आक्रोश दर्शकवृन्द, यो आक्रोशबाट पनि सरकार अथवा सम्बन्धित निकायहरू सच्याउन् भन्नुको अर्थ।
मागेर दिँदैन। यसले यो जागाले मागेर दिन्छ, आफै बिचौलिया भएर आइरहेछ। अनि त्यसरी दे छोड दे छोड्दे भएर छोड्छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सबै नेपाली एक हौँ, एक हौँ, एक हौँ। सबै नेपाली एक हौँ, एक हौँ, एक हौँ। आज त्यो आवाजलाई दबाउनलाई दुर्गा दाईमाथि दमन भएको, दुर्गा दाईलाई झुटा मुद्दा लगाइएको, यो झुटा मुद्दा हो।
झुटो मुद्दा हो यो। हो,
झुटा मुद्दा होइन भने किन यो षड्यन्त्र कसले गर्यो के गर्यो अब हामीलाई थाहा छैन, तर जसले गर्यो नि त्यसलाई चाहिँ ठुलो भारी पर्छ।
कसले गर्यो यो षड्यन्त्र झुटा मुद्दा लाएर?
सम्मानित अदालतले भोलि फैसला गर्छ नि सर, सम्मानित अदालतले भोलि फैसला गर्छ नि।
साइबर काम किन आयो त? हो, पक्राउ पुर्जी जारी गर्यो नि त।
गलत हो भने त ऊ कानुनको दायरामा आइहाल्छ नि, गलत होइन भने फेरि मैले तपाईँलाई सोध्ने त कुनै दिन पक्रेर दुर्गा प्रसादले गलत बोलेको थियो भनेर तपाईँले समाचार इङ्गित गर्नु, इङ्गित गरे हो त, ज्वाला सङ्ग्रहलाई इङ्गित गरे हो त,
हो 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 हो, होइन, वेश्यावृत्ति गर्ने भनेर त्यो होइन, विभिन्न आरोप लगाइसकेपछि आएको हो नि त। उहाँलाई पर्यो मनमा किटिक्क खायो, त्यसपछि आयो भनेपछि षड्यन्त्र गरे हो, ज्वाला सङ्ग्रहलाई युज गरेको हो।
त्यो त कसैले उचालेको, ज्वाला सङ्ग्रहलाई कसैले उचालेर। यस, अफकोर्स, अफकोर्स।
वीर योद्धा हो।
हो,
हो दुर्गा।
बाघ हो दुर्गा, स्याल फ्याउरो होइन दुर्गा, जङ्गबहादुरै हो।
बाघ हो, बाघ, बाघ हो, होइन जङ्गे हो, जङ्गबहादुर हो। अरू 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 सुन्नुहोस्, हुन अरूलाई मैले आक्षेप लगाएको होइन, तर ऊ सरको यहाँ कोही पनि जिउलो कुरो छैन, छैन, छैन।
छैन छैन। के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई? तपाईँहरूले खुब गाली गरिराख्नु भएको छ यहाँ सम्माननीय।
डाका हो, जुत्ता हान्न लगाउनुपर्छ त्यसलाई।
कुनै अभियन्ताले गरेको छैन, कुनै समाजसेवीले गरेको छैन। दुर्गा दाईले कसको लागि, के को लागि, देश र राष्ट्रिय नागरिकका लागि के गरेको छैन भनेर क्वेसन गर्दाखेरि म दिल खोलेर छाती फुलाएर म के भन्न चाहन्छु भने दुर्गा प्रसाईले सरकारले गर्नु नसकेको काम, त्यो महान काम देश र राष्ट्रिय नागरिक बचाउ अभियान चलाएर चाहिँ पीडितहरूलाई आत्महत्या गर्ने त्यस्ता नारीहरू पुरुषहरूलाई चाहिँ बचाउने काम गरेको छ।
के हो त्यो?
त्यसलाई तपाईँले टर्चर दिन मिल्छ?
के प्रधानमन्त्री चोर हो? के प्रधानमन्त्री त्यो? के प्रधानमन्त्री? प्रधानमन्त्रीको अभिव्यक्ति हुन्छ? जनतालाई खुसी बनाउनु पर्यो होइन, देशलाई गर्नु पर्यो।
आज जनताले निर्वाचित गरेका सांसदहरूले मतदान गरेर प्रधानमन्त्री हुनुभएको हो।
होइन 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 होइन, त्यो होइन होइन, त्यो चोर प्रधानमन्त्री थियो। केपी ओली भ्रष्ट सरकार हो। केपी ओली हामीलाई चाहिँदैन होइन। आऊ केपी ओली आऊ, हामीसँग सिधा सिधा लडाउ। यो पुलिस परिचालित गर्नु पर्दैन, हामी खाली हात आउँछौँ होइन, खाली हात भिड्न आऊ, जनता र ऊ पुलिस भिडौँ, जसले जित्छ उसले देश बाँड्न। तर तिमीहरू त्यो गोली गोठा फालिदेऊ भन्छु म चाहिँ।
एउटा पुरुष कसको कोखबाट जन्मिन्छ भन्नुहोस् त? नारीलाई कोटा दिने हो? जसको कोखबाट पुरुष जन्मिन्छ, नारी त त्यसै पनि शक्तिशाली हो। नारी भनेको देवी हो।
त्यसो भए तपाईँ कोटाको विरुद्धमा हुनुहुन्छ, महिलाहरूलाई कोटा दिनु हुँदैन, 33% अधिकार दिएको त्यो गलत हो।
हो, यो देश एकदम नारीले चलाउन पाउनु पर्ने, 33% 100% हुनुपर्छ, सक्षम हुनु पर्यो।
जसले एउटा होइन भगवानको जस्तो काम गरे, जसले सत्तामा बसेर गर्नुपर्ने मान्छेहरूले काम गर्नुपर्ने मान्छेहरूको काम छ नि दाइले गरिदिनु भयो नि, अब भोलि फ्याट्ट होला नेपालमा होइन भनेर चाहिँ त्यो हिसाबले चाहिँ एकचोटि केलाई पनि ट्राई गरिदिउँ न, हच्किन्छ कि भन्ने हो, तर हच्किँदैन। झन् आगो बलेको थियो, घिउ थपिदिनु भयो। अब यस्तो हुन्छ कि झापामा त हेर्नुहोस् उहाँ बन्द छ कस्तो होइन, अब भोलि एयरपोर्टमा हुन्छ हेर्नुहोस् होइन। अब यहाँ मालीगाउँ हाँडीगाउँ अहिले केटाहरू त फोनै गरेको छैन, श्यामखोले हो होइन, दाइ भनेको भगवान् हो होइन।
बोलेर बोलेर नि थाकिसके क्या, थाकेर अब चाहिँ सिधै आगो लिएर निस्किने बेला भइसक्यो क्या।
अनि सुन्न पर्ने मान्छेले कान थुनेर बसेका छन् कि कानमा तेल हालेका छन् कि?
अनि अब सबले बुझिसके, सुन्नु, सुन्न पर्ने मान्छेले पनि सुनिसके, थाहा पाउनेले थाहा पाइसके, चिन्नेले चिनिसकेका छन्।
हो, चिनिसके।
अब सिर्फ गर्नेको तयारी छ क्या, अब गर्नेको तयारी छ, योजना हामी बनाउँदैछौँ।
के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँहरू?
अब कसरी गर्छौँ र के गर्छौँ र अब के गर्नुपर्छ भ्रष्टाचारीहरूलाई भन्ने कुरा चाहिँ हाम्रो ठुलो योजना बन्दैछ। अब हाम्रो एकैचोटि हुन्छ, निस्केको दिन थाहा हुन्छ,
युवाहरूले देशमा बङ्गलादेश श्रीलङ्काको अवस्था आउँछ भन्दै त्यही आउन लागेको हो।
आउँछ। हो, एकदम सही भन्नुभयो। अब सबै हामीहरू युवा युवती होइन सबै मिलेर हामी देशमा अब के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो ठुलो योजना बन्दैछ।
हो,
त्यो चाहिँ अब समयले बताउँछ।
होइन, प्रसाईजीलाई भित्र हिरासतमा राखिएको छ, कसैलाई भेट्न पनि दिएको छैन रे, स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको छ रे, के भन्नुहुन्छ?
दिएको छैन।
होइन, प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले गाली गरिराख्नु भएको छ सडकबाट फेरि।
प्रधानमन्त्रीज्यूलाई हामी के भन्न चाहन्छौँ भने गरिब भुइँ मान्छे दुखी, आज ब्याङ्क पीडित, सहकारी पीडित होइन, लघुवित्त पीडित, मिटर ब्याज पीडितको आवाज उठाउने दुर्गा प्रसाईलाई यसरी लगेर थुन्ने सरकार कतिसम्मको बहिरो र अन्धो छ भन्ने कुरा सरकारले पहिले बुझ्नुपर्छ। बुझ्नुभयो नि?
हो,
आज यो नेपालमा यो नेपालमा दुर्गा प्रसाई दाई मात्रै हो कि यसरी बुलन्द आवाजले बोल्नुहुने, गरिब पीडित भुइँ मान्छे र दुखीको लागि यो आवाज बनेर निस्किनु भएको हो नि त दुर्गा दाई त।
हो,
आज त्यो आवाजलाई दबाउनलाई दुर्गा दाईमाथि दमन भएको, दुर्गा दाईलाई झुटा मुद्दा लगाइएको, यो झुटा मुद्दा हो।
झुटा मुद्दा हो यो। हो,
झुटा मुद्दा होइन भने किन यो षड्यन्त्र कसले गर्यो के गर्यो अब हामीलाई थाहा छैन, तर जसले गर्यो नि त्यसलाई चाहिँ ठुलो भारी पर्छ, त्यसलाई हामी छोड्दैनौँ, त्यसलाई चाहिँ हामी छोड्दैनौँ।
कसले गरे यो षड्यन्त्र झुटा मुद्दा लगाएर? छोड्नुहुन्न। के गर्नुहुन्छ?
के गर्छौँ हामी गर्दैछौँ, हामी योजना बनाउँदैछौँ क्या, के गर्नुपर्छ त्यस पछाडि हामी गर्छौँ।
हो,
पहिला त्यो मान्छे भन्ने प्रमाणित होस्, अहिलेसम्म त भएको छैन, त्यत्तिकै लगेको छ एउटा हावाको भरमा दाइलाई होइन, तर जुन दिन प्रमाणित हुन्छ नि हामी त्यो दिन छोड्दैनौँ त्यो मान्छेहरूलाई।
हो, दुर्गा प्रसाई बाघ हो कि ठ्याक्कै भन्नुहोस्।
दुर्गा दाई बाघ हो, अनि बाघको
बाघ हो भने त्यहाँ भोटे ताल जलाएर किन त्यसरी स्याल फ्याउरो जस्तो लुकेर बसे भनेर भने कमेन्ट गरे जनताहरूले कतिपय।
दाई लुक्नु भएको होइन, दाई भन्नको लागि त नि जे पनि भन्छन् कि दाई लुक्नु भएको होइन, दाई बाघ हो। दाई लुक्ने भएको भए त्यसरी किन अरेस्ट हुँदा पनि लु मलाई किन तस्कर जस्तो समातेर लान्छौ, लैजाऊ न म जाँदैछु त तिमीहरूसँग भन्नुभएको छ, गर्वका साथ बोल्नु भएको छ दाइले।
हो,
कसरी
छोड्नुहुन्न, म बाजेलाई छोड्दिनँ, शरीरमा एक थोपा रहन्जेलसम्म भन्नुभएको छ नि उहाँले।
हो भन्नुभएको छ दाइले, एकदम सही भन्नुभएको छ, सही भन्नु छ।
सही भन्नुभयो।
भ्रष्टाचारको संरक्षण गर्नेलाई के भन्नुपर्ने त, के भन्नुपर्ने? सम्मान दिनुपर्ने, नमस्कार गर्नुपर्ने। भ्रष्टाचारहरूको दलालको सम्पूर्ण यो आज देश दिदी बहिनी दाजुभाइहरूलाई सम्पूर्ण विदेश पलायन हुनुपर्ने, आफ्नो नेपालमा गरिखाने वातावरण नबनाउने, भुटानी शरणार्थी बनाउने, हो कि भन्नुहोस् न? यो कुरा के यथार्थता सत्य होइन र?
हो,
के असत्य हो भने भन्नुहोस्। यथार्थता सत्य कुरा होइन र? आज चेलीबेटी हामीहरूले गरिखाने वातावरणमा भएर विदेश पलायन भएर अर्काको देशमा शोषण भएको छ।
हो,
आज ती दिदी बहिनीहरू रुन्छन्, दाजुभाइहरू बेचिन्छन्, लासहरू दिनका दिन प्रत्येक एयरपोर्टमा हेर्नुभयो भने लासहरू कति फर्किन्छन्।
हो,
हाम्रो देशमा नेपालमा गरिखाने वातावरण हुनु परेन। त्यो आवाज उठाउँदा दुर्गा दाईलाई समाते।
होइन, बोल्न पाइन्छ गणतन्त्र लोकतन्त्रमा, तर मनपरी बोल्नु भएन। किन मनपरी बोल्नु भयो त? दुर्गा प्रसाईले भनिरहेछ नि, मनपरी बोल्नु पर्यो उहाँले।
अब दाईले मन परी अब यसो नि त, हाड नभएको जिब्रो चिप्लिन्छ, हाड नभएको जिब्रो चिप्लिन्छ। सिधा कुरा दाईले बोल्नु भयो भने पनि कस्तो बोल्नुभयो, गणतन्त्र हो, बोल्न पाइन्छ, जस्तो गरेको छ त्यस्तै बोल्नु भएको छ, ठिक छ, म त ठिक छ भन्छु।
ठिक छ। होइन, हिजो दुर्गा प्रसाईजीलाई समात्नुभयो, रविजीलाई नि पक्राउ गर्नको लागि त्यहाँ पार्टी कार्यालयमा लानुभयो, बालेनमाथि षड्यन्त्र भन्ने कुराहरू छ।
हो।
अब देशमा को रहन्छ त यी सबै काम गर्ने बोल्ने मान्छेहरूलाई लगेपछि?
अब को रहन्छन्? अब रहने भनेका यिनै भ्रष्टाचार केपी ओलीका सरकार यिनै रहन्छन् होइन, तर रहँदैनन्।
हो
यो कुरा याद गर्नुहोस्, असत्यको हार हुन्छ, जित सधैँ सत्यको हुन्छ, तर त्यो समय आउनुपर्छ।
हो हो
अहिले यिनीहरूको समय छ, पछि आउँछ सत्यको समय त लास्टमा आउँछ। तर
दुर्गा प्रसाईले के मन पऱ्यो बोल्यो?
हो,
के मन पऱ्यो बोल्यो दुर्गा प्रसाई?
हामीले बोल्न मिल्दैन त्यो कुरा।
अनि तपाईँले किन सोध्नु भएको छ?
होइन, त्यही साइबर ब्युरोमा परेको छ नि त।
होइन, बोले पनि बोले, जे छ त्यो बोले
ज्वाला सङ्ग्रहलाई इङ्कित गरेर भने हो त त्यो हो।
हो हो हो, ज्वाला
तपाईँको एक साल अगाडि कान्तिपुर मिडियाले निकालेको कुरा हो त्यो। अनि दुर्गा प्रसाईले अराजकता, दुर्गा प्रसाईले गलत बोलो भनेर भन्नुहुन्छ तपाईँ?
मनपरी बोल्यो भनेर साइबर ब्युरोले पत्र काट्यो उहाँलाई।
होइन, गलत बोले
क्वेसन गतिलो सुन्नुहोस्, क्वेसन गतिलो सोध्नुहोस् अनि मात्रै एक्सप्लेन हुन्छ।
काटिसक्यो, हिरासतमा राखिसक्यो, त्यही कुरा छ। होइन, हामीले तपाईँहरूको जे जे कार मात्रै गर्ने क्वेसनमा
अनि
होइन, बोल्नु
गलत क्वेसन गर्नु परेन हामीले पत्रकार भएर।
गलत कुरा गरेपछि एग्रेसिभ हुँदैन,
होइन, बोल्नु भएपछि बोल्नु भयो त,
हो, गणतन्त्र लोकतन्त्रमा
सही कुरा सोध्नु पऱ्यो नि हजुरहरूले।
सही कुरा बोल्नु पर्यो,
बोल्न पायो तर मनपरी बोल्न पाएन भन्दैछ नि त।
हजुरहरूले सही कुरा सोध्नु पऱ्यो कि अनि मात्रै
हो,
होइन, जे छ त्यो
क्वेसन सही आउँछ।
दुर्गा प्रसाईको हामीले
बोल्नु भयो, किन अब
कहाँ गलत
हजारौँवटा भिडियो खिचाएको छौँ।
त्यस्तै हो त्यस्तै बोल्नु
बोलेको दुर्गा प्रसाईले? कहाँ गलत बोल्यो त तपाईँले?
होइन, किन प्रहरीले हिरासतमा राख्यो त? किन हिरासतमा मनपरी बोल्यो भनेर राख्यो त?
त्यो त सम्मानित अदालतले भोलि फैसला गर्छ नि सर, सम्मानित अदालतले भोलि फैसला गर्छ नि।
साइबर काम किन आयो त? हो, पक्राउ पुर्जी जारी गर्यो नि त।
गलत हो भने त ऊ कानुनको दायरामा आइहाल्छ नि।
हो हो
गलत होइन भने फेरि मैले तपाईँलाई सोध्ने त कुनै दिन पक्रेर दुर्गा प्रसाईले गलत बोलेको थियो भनेर तपाईँले समाचार इङ्कित गर्नु, इङ्कित गरे हो त, ज्वाला सङ्ग्रहलाई इङ्कित गरे हो त।
हो हो, होइन, वेश्यावृत्ति गर्ने भनेर त्यो होइन, विभिन्न आरोप लगाइसकेपछि आएको हो नि त। अब उहाँलाई पर्यो मनमा किटिक्क खायो, त्यसपछि आयो भनेपछि षड्यन्त्र गरे हो, ज्वाला सङ्ग्रहलाई युज गरेको हो।
त्यो त कसैले उचालेको, ज्वाला सङ्ग्रहलाई कसैले उचालेर, yes of course, of course, yes of course, ज्वाला सङ्ग्रहलाई कसैले उचालेर ल्याएर दुर्गा प्रसाई विरुद्ध मुद्दा हाले।
ठ्याक्कै भन्नु, तपाईँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? हो हो, मुद्दा ल्याऊ।
अब 2-4 दिन हो, त्यति हो, केही हुनेवाला छैन,
होइन, तपाईँहरूको पनि आमसभा थियो
होइन। अन्याय परेको हो
केही हुनेवाला छैन।
अरे, तपाईँहरूको आमसभा बिथोल्नको लागि माथिबाट षड्यन्त्र भएको भन्छन् नि,
भने सुन्नु न,
कहाँ
तपाईँहरूको आमसभा हुन लाग्थ्यो अरे।
बसिरहेको
होइन, यहाँ सुन्नु न, अन्याय परेको भए त ज्वाला सङ्ग्रहलाई खोइ आउनु पर्यो नि,
दुर्गा प्रसाई नभएपछि आमसभा कमजोरी भयो नि त तपाईँहरूको।
छौँ त हामी।
अँ
अन्याय परेको भए आउनु पर्यो नि, ज्वाला सङ्ग्रहलाई खोइ भनेको क्या, खोइ किन अन्डरग्राउन्ड भएर बसेको छ त?
अँ
आओस् त ल, हामी जस्तो मलाई होस् त, म त सिधै भन्छु हो, चाहे जोसुकै होस्, भोलि दुर्गा दाईले अन्याय गर्नु भने म त निस्किन्छु दुर्गा दाईले गर्नुभयो भनेर।
अँ अँ
यदि ज्वाला सङ्ग्रहले अन्याय गरेको त्यो निस्कोस् त किन आउँदैन त अगाडि चाहिँ? अनि पछाडि बसेर त्यसले साइबरमा मुद्दा हाल्ने, त्यसको त्यत्रो हिम्मत, त्यसको त अब के हुन्छ नि, अब हुन्छ, हेर्दै
ज्वाला
अब देखाउनुहुन्छ तपाईँहरू।
गर्नु।
सङ्ग्रहलाई हामी राम्रो चिन्छौँ, ऊ पनि झापाको हो, म पनि
हो
हामी जस्तो बोल्नु
झापाको हो,
हो, के
पर्यो, चित्त दुख्यो भने त।
राम्रोसँग चिन्छौँ।
कुरामा चित्त दुखेछ ज्वाला सङ्ग्रहजीको?
कसै सुन्नु, सन्दीप लामिछानेको केसमा के भयो?
तपाईँले नामै लिइसक्नु भएको छ। हो
आज हिजो आएर क्लियरिफाई भयो भएन?
हो,
भयो।
पल्साको केसमा के भयो?
हो हो।
क्लेरिफाई भएन? हो, यो केसमा पनि ज्वाला सङ्ग्रौलाले माफी माग्नुपर्छ, हेर्दै जानु, 100% हो।
भनेपछि दुर्गा प्रसाईसँग माफी माग्नुपर्छ उहाँले पछि।
स्योर हो।
षड्यन्त्र भएको यो, माथिबाटै षड्यन्त्र भएको यो।
कसैलाई कसैले उचालेर ज्वालाले मुद्दा हाले हो, अरू केही होइन, केही होइन।
के होइन? के भन्न चाहनुहुन्छ त उहाँलाई उचालेकै रहेछ भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
त्यस्तो होइन।
फिर्ता लिई भन्नुहुन्छ कि होइन सम्मानन गर्नुपर्छ भन्छ कि? किनभने उहाँहरू पनि देशलाई बचाउनुपर्छ, जनताको लागि उहाँहरू पार्टीमा हुनुहुन्छ उहाँहरू पनि।
उहाँलाई हामी सम्मान गर्छौँ, नारी हो, यो देशको नारी हुन्, चेलीबेटी हो, हामी सम्मान गर्छौँ।
हो हो
तर कसैले उचालेको भरमा ज्वालाजी त्यसो नगर्नुहोस्, फाइदा नउठाउनुहोस्, तपाईँ सत्य तथ्यमा आउनुहोस्।
आज उहाँले यहाँ सुन्नुहोस्,
उहाँको कारणले भोलि उसको मुख देखाउने ठाउँ हुँदैन।
आज ज्वाला सङ्ग्रौला जस्तोले गरेर आज हामी सम्पूर्ण दिदीबहिनीलाई असर परेको छ।
हो
किन भन्दा हामीलाई कोही उहाँको क्वेसनको उत्तर हामीले पाएको छैनौँ।
हो
के कारणले चाहिँ उसले साइबर ब्युरोमा मुद्दा हालिरहेछ त? त्यो स्पष्ट दिनु पर्यो, स्पष्ट रूपमा दिनु पर्यो। यसरी दुर्गा दाईलाई लगेर गोप्य तरिकाले कानाका षड्यन्त्रपूर्वक तरिकाले फसाइएको छ।
हो
त्यो ज्वाला सङ्ग्रौलाजीलाई म अझै पनि यहाँबाट के भन्छु, म जस्तै लेडिज हौ होइन, म उसलाई एउटा भोलि उसलाई अन्याय छ भने हामी साथ दिन्छौँ, तर उसले त्यसरी झुटा मुद्दा हाल्ने कसको उचालेको भरमा के गरेको छ अब त्यो त हामीलाई थाहा छैन।
हो तपाईँहरूकै सहकर्मी साथीहरू हुनुहुन्छ। हो हो
यदि सत्य तथ्य पनि आएर बोल्नु पर्यो, अगाडि आउनु पर्यो, भन्छ नि असत्यको सामना गर्नु पर्यो, बुझ्नुभयो नि, असत्यको विरोध गर्नु पर्यो, सत्य महिला हो भने आउनु पर्यो।
हो
यसरी त लुकी छिपी गरेर साइबर ब्युरोमा मुद्दा हालेर हुँदैन। म सिधै भन्छु ज्वालाको हो त्यो ज्वाला सङ्ग्रौलाजी भनेको कसैले उचालेको भरमा नहिँड्नुहोस्, आउनुहोस् हामी जस्तै।
कसैले उचालेको भरमा नहिँड्नुहोस्।
असत्यको विरुद्धकै लडाइँ हो, हामी पनि लडेका छौँ। तर दुर्गा दाईलाई फसाइएको रहेछ भनेर अन्याय गरेको रहेछ भने नि ज्वाला सङ्ग्रौलालाई पनि हामी छोड्नेवाला चाहिँ छैनौँ नि।
अब के हुन्छ त भनिदिनुहोस्, अब के हुन्छ त तपाईँहरूले प्रश्न।
फेरि सम्पूर्ण दिदी बहिनीले छोड्दैनौँ, 77 जिल्लाबाट हामी उठ्छौँ, आगो बाल्छौँ।
हस् हस्, thank you so much.
बिचौलियाले बनाएको सरकार, जनताको सरकार त यो भएन। त्यो रामेश्वर भन्ने को हो? त्यो सरकारै बनाउने त्यसलाई अधिकार कसले दियो?
ठिक छ, एकजना व्यवसायी हुनुहुन्छ, ठिक छ।
त्यो व्यवसायले प्रधानमन्त्री बनाउने अधिकार पाउँछ?
त्यो
त्यत्रो सांसद चुनेर लगाइरहेको छ त्यहाँ, हामीले सुन्नुहोस्, त्यहाँ त्यत्रो संसद चुनेर राखेको छ, 275 जना छन् त्यहाँ।
आक्रोश बुवालाई पनि आक्रोश हो भनेको यो अहिलेको वर्तमान केपी ओलीको सरकार सफल हुन सकेको छैन।
हाम्रो सरकार होइन यो, बिचौलियाको सरकार भनेर उनीहरूले भनेको छ नि।
किन नहुनु? तपाईँ हामीले जनताले भोट दिएको जो सरकार होला नि त।
कसरी त्यही एउटा उसमा झापामा एउटा क्षेत्रमा दिएको त हो नि केपी ओलीले, हामीले दिएको छ। हामीले दिएका सांसद सुन्नु, हामीले दिएका सांसद त संसदमा थिए नि 275 जना, तिनले बनाउने हो नि प्रधानमन्त्री।
भनेपछि ओलीको सरकार काम छैन अहिले सर। बुवा के भन्नुहुन्छ? हो हो, बनाए त उनीहरूले बहुमत पुर्याए।
कसरी बनायो म भन्दैछु तपाईँलाई, बनाए कसले? बिचौलियाले।
हो है।
अनि त्यो संसदमा गइसकेपछि उसले बहुमत के अरे विश्वासमत माग्यो, दिए त्यसलाई। उनीहरूको अधिकार खोसेर चाहिँ बिचौलियाले प्रधानमन्त्री बनाउँछ। बिचौलियाले बनाएको प्रधानमन्त्रीलाई ठिक छ भन्छ त्यो बिचौलिया, फेरि त्यो बिचौलिया हो माननीयहरू।
माननीय सांसद हुन्, बिचौलिया हुन्।
त्यही कारणले म त के भन्छु भने यो यसरी आन्दोलन गर्ने होइन, आन्दोलन गर्ने यति मान्छे चाहिँदैन। 20-25 जना मान्छे जाने, सांसद थुत्ने घर घर गएर किन नगर्नु नि?
त्यसो गर्नुहुन्न होला। अनि
हाम्रा भोट 10 लाख दिनको खर्च हुन्छ त्यहाँ संसदमा, उनीहरूले भनेको छ। अनि बिचौलियाले बनाएको प्रधानमन्त्रीलाई हामीले बनाउनु पर्छ नभनेर त्यसलाई समर्थन गर्ने को हुन्? भातेहरू
सरकार फेरिका फेरै छन्, भत्ता पचाएका पचाइ छन्, विदेश उडेका उडै छन्, होइन?
त्यही त भनेको छ। त्यस कारणले यो आन्दोलन गरेर यो जागिरमा टिकेकाहरूसँग जुझ्ने होइन।
आफ्ना मान्छेलाई जागिर खुवाएका खुवाइ छन्।
सांसद घर जाने थुत्ने, बिचौलिया घर जाने थुत्ने, रोडमा ल्याउने फुटफुट हिँड्छ हिँड्छ
ए तपाईँ जस्तो ज्येष्ठ व्यक्तित्वको सुझाव त्यस्तो हो त आयो त जनता आकुल भए त्यसो भए।
होइन, त्यो नगरी हुँदै हुँदैन नि। भन्नुहोस्, यो हाम्रो सरकार हो त? यो हाम्रो सरकारै होइन नि। यो हाम्रो सरकार हो भने त हामीले भोट हालेर सांसदले बनाउनु पर्थ्यो नि। बनायो कसले? बिचौलियाले। अनि बिचौलियाले बनाएको संसदलाई चाहिँ फेरि हो भन्ने चाहिँ बिचौलिया हो होइन।
टेबल ठोक्नेहरू पनि छन् नि,
तिनलाई त ठोक्नुपर्छ अब घर घर गएर कति दिन्छ यो लक्ष्यताहरूले कति दिन्छ सुरक्षा
होइन है? यो आक्रोश दर्शकवृन्द, यो आक्रोशबाट पनि सरकार अथवा सम्बन्धित निकायहरू सच्चिउन् भन्नुको अर्थ।
मागेर दिँदैन यसले। यो जागाले मागेर दिन्छ, आफै बिचौलिया भएर आइरहेछ। अनि त्यसरी छोड्दे छोड्दे भएर छोड्छ।
एकदम। ल, बुवाको नाम के हो हजुर? कति वर्ष हुनुभयो बुवा हजुर? 75 हुनुभयो। 75 वर्षको उमेरमा छाता बोकेर तपाईँ
एक्सर्साइजमा हिँडेको बिमारी छु,
एक्सर्साइज, माइतीघरमा एक्सर्साइज कि
त्यही हो,
समग्र यो ऐक्यबद्धता छ तपाईँको नागरिक आन्दोलनमा तपाईँको
केही बोल्दिनँ, समर्थन पनि छैन, बोल्दिनँ, सक्दिनँ पनि, मेरो सक्ने छैन बिमारी।
समर्थन पनि छैन है? ल धन्यवाद छ, हस्, thank you sir. नमस्ते, हजुरको नाम सर? हजुर यो अभियान नै हुनुहुन्छ?
हजुर,
अभियन्ता हुनुहुन्छ। अब लगे त मुख्य व्यक्ति लगिसके, के गर्ने अब?
होइन, यो लगे भनेको कस्तो छ भने तपाईँको यो लगेको होइन, के थियो भने यो चाहिँ तपाईँको अटेन्सनमा आउनको लागि पनि आफूभन्दा ठुलोलाई छ नि यसलाई पनि हानिदिउँ भनेर चाहिँ केपी ओली कस्तो छ भने एउटा अजिङ्गर जस्तो हो क्या।
ए अजिङ्गरै हुन् केपी ओली?
अजिङ्गर हो कस्तो छ भने अजिङ्गर पाल्दाखेरि के हुन्छ भने तपाईँको खान्छ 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 होइन, अनि एक डेढ महिना भोको रहन्छ। हेर्नुहोस्, साइन्टिस्टलाई सोध्नु, सल्लाह सोध्नुहोस्, अनि त्यो कस्तो छ भने तपाईँको अनि उसले चाहिँ खाइदिने। के छ भने जुन सर्वहारा मान्छेको होइन, जसले गरिब मान्छेको आवाज उठाइरहेछ, विदेशबाट लासहरू ल्याइरहेछ, करोडौँ डोनेसन गरेर गरिदिएको छ, सबै गरिरहेछ होइन, तपाईँको त्यस्तो मान्छे भगवान् भनेर यार घर घरमा यार पूजा गर्न पर्ने ठाउँमा अर्का घर तोडेर गृहमन्त्री रमेश लेखकलाई मैले फोन गरिसकेँ, यसको सचिव जनकनाथ भट्ट होइन, हामी त केन्द्रको हाम्रो सबै थाहा हुन्छ होइन। अब यिनीहरूले 6वटा टेसी पढाएको छ, 2टा इन्सपेक्टर होइन, 157जना प्रहरी पढाएको छ, घरमा तालचा पढाएको छ, म सबै गरेर दाइको घरमा पुगिसकेँ। जोको यो भर्याङ चढेर मात्र होइन, तालचै पढेर बडीगार्ड सुद्धा छ।
भर्याङ चढेर चाहिँ
मैले टेसी के अरे यो स्थापना अहिले भर्खर पर्यो नि, पहिलाको यो लाइडङ्गी देश आएको होइन।
ठिक छ। हो, अबको भनाइ के हो तपाईँको?
अबको भनाइ यो आजदेखि आन्दोलन सुरु भएको छ, लाखौँ जनताको साथ छ, टेन्सन लिन पर्दैन है। दाइलाई म के भन्छु भने एकदम राम्रो गर्नुपर्छ। हेर्नुहोस् यो कस्तो छ भने तपाईँ हामीले सर्वहारा मान्छेले भुइँ मान्छेले भोट दिएको छ नि तपाईँको होइन, त्यही भोटको दुरुपयोग गरेर राख्यो भने कति भने 25 दिन हो क्या तपाईँको ओभरअल होइन। तर दाइलाई के हो भने दाइलाई समात्यो भने के हुन्छ नि, मास्टर माइन्ड हानिदियो भने नि उहाँले केपी कस्तो मास्टर माइन्ड हानिदियो भने नि ऊ समात्यो नि एकचोटि हच्किन्छ कि रवि जस्तो भनेर हच्किँदैन, किनभने ए जनताको अदालतमा ठुलो हुन्छ, लाखौँ जनता छ, यो पैसातिर आएन नि सबै भिडहरू दाइको भिडले हो, हाम्रो त होइन अफिस छोडी छोडी आयो
हो, सरकारले त दुर्गा प्रसाईलाई मात्रै होइन समाउनु पर्यो भने त रवि लामिछानेलाई पनि छोड्दो रहन्छ नि त। हिजो त चर्चा थियो, हुन त अझै पनि च्याखे थाप्दै होला होइन, कहाँबाट कुन बाट चाहिँ कुन दुवालीबाट चाहिँ निकाल्न सकिन्छ भने यसरी कुन ढोकाबाट छिर्न सकिन्छ भन्ने होला नि त।
सबै त्यस्तो हो, त्यो त्यसको हो त्यो हो। किनभने
छानबिनमा त आउनु पर्ला नि त।
एउटा कस्तो छ नि इङ्ग्लिसमा भनेको छ नि, politician is big mafia under हो क्या, सफेदवाला अन्डर हो क्या, कानुनलाई हातमा लिएर चलाइदिइहाल्ने, बुझ्नु भएन। अब रविलाई पनि राम्रो गर्न खोज्यो फसाइदियो होइन, यो काङ्ग्रेस एमाले
फसायो भन्दा नि कतिपय यस्तो होला नि त, छानबिन त गर्नु पर्ला नि त।
होइन छानबिन गर्नुपर्छ, मेरै भयो भने गर्नुपर्छ, मैले भनिदिएको छु पहिलेदेखि, मेरै बाउले गरे, मेरै दाईहरू नेताहरू उनीहरू पनि छानबिन गर्नुपर्छ, म सिधै भनिदिन्छु हेर्नुहोस् है, त्यसमा केही दुई मत छैन होइन।
जस्तो हो, जस्तो
जसले एउटा होइन भगवान्को जस्तो काम गरे, जसले सत्तामा बसेर गर्नुपर्ने मान्छेहरूले काम गर्नुपर्ने मान्छेहरूको काम छ नि दाइले गरिदिनु भयो नि, अब भोलि फ्याक्ट होला नेपालमा होइन भनेर चाहिँ त्यो हिसाबले चाहिँ एकचोटि केलाई पनि ट्राई गरिदिउँ न, हच्किन्छ कि भन्ने हो, तर हच्किँदैन। झन् आगो बलेको थियो, घिउ थपिदिनु भयो। अब यस्तो हुन्छ कि झापामा त हेर्नुहोस् उहाँ बन्द छ कस्तो होइन, अब भोलि एयरपोर्टमा हुन्छ हेर्नुहोस् होइन। अब यहाँ मालीगाउँ हाँडीगाउँ अहिले केटाहरू त फोनै गरेको छैन, श्यामकोले हो होइन, दाइ भनेको भगवान् हो होइन। अब यो भन्छ नि
भनेपछि जनताहरू चुप बस्नेवाला छैनन् हजुर यो स्थितिमा।
ए कहाँ चुप बस्छ भने जनता यार तपाईँहरू यार भन्नु न, 1 देखि 5% लाइन 50,000 बाइक चढ्छ यार, 10 लाखको गाडी 13% लाउँदा 43,000 हुन्छ, 43 लाख हुन्छ यार, जो गयो। ए तपाईँ हामी त छाक काट्ने होइन, लुगा फाटेर लाउने होइन, तपाईँ हाम्रो चाहिँ आमा बाउले फाटेर लुगा लाउने होइन, अनि यिनीहरूको छोराहरूलाई चाहिँ हामीले टोयोटा 8 करोड गाडी चढाउने मिल्छ जनताको, कर कसको जनताको होइन।
कर कसको जनताकै, कर कसको जनताकै। हो,
अनि जनताको, अनि जनताकै छोराछोरीहरू अब छोरीहरू जस्तै बच्चा पाउँछन् होइन, एम्बुलेन्स कतिखेर पाइँदैन हो, एम्बुलेन्समा जाँदाखेरि उनीहरू जान नपाउने, ल चोर भ्रष्टाचारी आउँदाखेरि ल के हाँस उठ्ने के भ्रष्टाचारी आउँदाखेरि पुलिसै पुलिस, त्यसलाई कसले गोली हान्छ यार, त्योभन्दा ठुलो अन्डरवर्ल्डै छैन त्यो।
भिआइपीको
के को भिआइपी नि, के को भिआइपी हुने, कहाँको भिआइपी भने ए हिजो अस्ति हाम्रै हजुरबाहरू घरमा आउने चप्पल पड्काउनेहरू कहाँबाट भिआइपी हुन्छ। मैले अस्ति नै तपाईँलाई भन्दै थिइनँ, रामचन्द्र पौडेल के पौडेल त्यो यार, 19 वर्ष भएको राष्ट्रपति रे, राष्ट्रघाती हो, के को राष्ट्रपति हो, केपी भने केपी के हो यो?
हो हो।
प्रचण्डको बरु नीति चाहिँ राम्रो छ है, उसले किनभने बालेन्द्र छ नि अर्कोलाई चाहिँ एकदम साथ दिएको छ, राम्रो कामको साथ दिन्छ। यसलाई चाहिँ कस्तो भयो भने धुलोबाट आयो होइन, महल क्लब सपना देखाइदिएपछि होइन, एउटा क्लबको अध्यक्ष भएर चलाउनु त कति गाह्रो हुन्छ नि, पार्टी चलाउनु धेरै गाह्रो हुन्छ, बुझ्नुपर्छ होइन। प्रचण्ड नीति चाहिँ बेटर छ होइन। दुर्गा दाई भनेको यस्तो हो कि होइन, दुर्गा दाईको लागि चाहिँ नि गोली खानदेखि लिएर होइन सबै तयार छ हामी होइन।
त्यसो भए प्रचण्ड बेटर भए त अब दुर्गा प्रसाईको विषयमा बोल्नु पर्ला नि त।
होइन उहाँले अब होइन
रवि लामिछाने पक्राउ गर्न खोजिरहेको होला, त्यो विषयमा बोल्नु पर्ला नि त।
हो, यहाँ 6 जनाको नाम परेको छ, हामी त केन्द्रकै हाम्रो बैठक हुँदाखेरि हामीलाई थाहा हुन्छ।
को कसको परेको छ ल भन्नुहोस् त।
अब यो तपाईँको होइन स्वतन्त्रको परेको छ, 5वटाको नाम नभन, तपाईँहरू आफूलाई थाहा होला होइन। मेन भनेको छ नि रविलाई फेरि तारो हान्न लाग्छ, किनभने यसलाई 84 पुर्न पर्ने होइन, 81मा गयो नि त, देखाइदियो नि त, माथि लग्यो तलकोले गृह बनाइदियो, नागरिकता विधेयक हाल्यो, फेरि 15 लाख भोट पायो, फेरि जित्यो, अब फेरि केस लगाइदियो। अब यसलाई त गोपी कृष्ण हल तिनवटा बुढी भनेर हानिदिन पनि सक्छ है, फेरि नेपाल हो भर्छ नि फेरि हेर्नुहोस्, नेपालको कानुन बाइबल जान्नुहोस्
है है
भइसकेको छ। त्यसपछि राजेन्द्र लिङ्गदेनलाई थुन्ने हो, हेर्नुहोस्।
हो,
त्यसपछि मनोज साहुकारलाई पनि गर्दैन अभिनय तिनलाई पनि थुन्ने हो।
अभियन्ताहरू तपाईँहरूलाई पनि थुन्ला।
हामीहरू समाचार बनाउनेलाई ढुम्ला, अब को बाँकी रहन्छ त देशमा?
सुन्नुहोस्, किन यिनी चोरहरू बाँकी रहने भने अब भन्नु, यिनलाई डढलो लगाएर ल
लखाट्नुपर्छ। होइन, अमेरिका जानु भएको थियो, अमेरिकाबाट नि नेपाल खेदिरहेछन् रे कार्यक्रममा उहाँहरूलाई।
खेलिहाल्छन्। राम्रो काम हामीलाई कहाँ, हामी हेर्छौँ यी कसले खेल्छ होइन, पिएमएलले खेलिहाल्छ।
हो हो हो, के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईज्यूलाई भित्र के भन्न चाहनुहुन्छ? हिरासतमा हुनुहुन्छ, अलिकति डराएको जस्तो छ भनिराख्नु भएको छ कतिपयले।
दुर्गा प्रसाई ए को
भङ्गेराको छाती लिएर भित्र गोटे ताल लाएर बस्ने दुर्गा प्रसाई डरपोक रहेछ भन्ने कतिपयले।
दुर्गा वीर योद्धा हो दुर्गा, बाघ हो, बाघ बाघ हो, होइन जङ्गे हो,
हो, बाघ हो दुर्गा, स्याल फ्याउरो होइन दुर्गा, जङ्गबहादुरै हो।
अरू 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 सुन्नुहोस्, हुन अरूलाई मैले आक्षेप लगाएको होइन, होइन, तर ऊ सरको यहाँ कोही पनि जिउनु कुरो छैन, छैन, छैन।
छैन छैन। के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई? तपाईँहरूले खुब गाली गरिराख्नु भएको छ यहाँ सम्माननीय
डाका हो, जुत्ता हानेर लखट्नुपर्छ त्यसलाई, जुत्ता हानेर हो लखट्ने हो।
हो। होइन, तपाईँहरूले नि बोलिराख्दाखेरि तपाईँलाई नि कराब धरा पार्ला, डर लाग्दैन तपाईँहरूलाई?
पार हुन्छ भने अहिले जाने भने के कस्तो कुराहरू अहिले
अहिले जाने यो आँसु चाहिँ कसको लागि हो? यो आँसु देश र जनताको लागि हो कि दुर्गा प्रसाईको लागि हो कि?
देश र जनता हेर, देश र जनताको लागि यो हामीहरू आएको कसरी भने हामीहरूको न त ब्याङ्कमा एक पैसा ऋण छ, न बिहान बेलुका खानालाई नपुग्छ होइन, यही जनताको लागि आएको।
हो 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 हो
दुर्गाले पनि यही जनताको लागि गरेको छ है।
हो
अब त्यो राजेन्द्र मेन्दीले पनि आमाको रगत भनेर उनले पनि होइन खाएको छैन।
हो
सुन्नु, खाने यिनै चोर हुनु भने क्या, सेरेको झोलेहरू त्यहाँ माथि ग्रुप कतिजना छन्, केपीका झोलेहरू यति हो।
हो हो हो। होइन, माओवादीले त के छ, माओवादीको कुरा गर्नु भएन। तपाईँ माओवादीको को कार्यकर्ता हो कि क्या हो तपाईँ?
माओवादी होइन, माओवादी माओवादी पनि खान्छन्, खाएका छन्, त्यहाँ पनि झोले झोले ग्रुप छ नि, झोले माथि केन्द्रमा ती हुन् सबैजना।
ए खाएका छन्। हो। अब देश बनाउने कसले हो? अब देश कसले बनाउँछ?
अब देश बनाउने यी दायरा लडेर पनि देश बनाउने यिनीहरू बनाउने ढोकमा चाहिँ मलाई।
दुर्गा प्रसाईले देश बनाउँछ। ढुक्क हुनुहुन्छ? ल हुन्छ, धन्यवाद हजुर।
नमस्ते सम्पूर्ण मिडियाहरूलाई।
अनि यहाँहरू त राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ भन्नुहुन्थ्यो, संयोजकै बचाउन सक्नु भएन त।
हजुर,
हुन त उहाँ प्रहरी नियन्त्रणमा हुनुहुन्छ होइन?
हामीले आफ्नो संयोजकको लागि, हामीले बचाउनुलाई र उहाँलाई रिहा गर्नुको लागि हामी अभियन्ता मात्रै होइन कि नेपालभरिका नेपाली दाजुभाइ, आमा बुवा, बुढाबुढीहरूले, बच्चाहरू समेतले चाहिँ दुर्गा प्रसाईको रिहाको लागि चाहिँ देशव्यापी नै आन्दोलन र रिहाको चाहिँ हामीले चाहिँ आवाज बुलन्द गर्दैछु। यसरी बुझ्नुहोस् तपाईँहरू।
हजुर, के प्रिन्ट गरेर ल्याउनु भएको छ?
यो हेर्नुहोस्, दुर्गा प्रसाई एउटा महान व्यक्ति हुनुहुन्छ, अभिभावक हुनुहुन्छ।
हो,
आज यस्तो महान काम गर्ने व्यक्ति दुर्गा प्रसाई आज एउटा क्यान्सर पीडित रोगीलाई मर्नुबाट बचाउनुको लागि उहाँले कति सहयोग गर्नुभयो। आज एउटा फोटो देखाइरहेको छु, यो त उदाहरण मात्रै हो, एउटा नमुना मात्रै हो। यस्तो उदाहरणहरू हरेक छ, अनगिन्ती छ। यस्ता अभिभावक हाम्रो गार्जेन जो कि नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईज्यूलाई चाहिँ आज एउटा महिलाले आरोप लगाएर हेर्नुहोस् त, जिल्ला अदालतबाट चाहिँ पकडपुटी आदेश जारी गर्नु भनेको के यो 3 करोड नेपाली नागरिकको होइन एउटा चाहिँ मनमा चाहिँ एउटा चाहिँ आशलाई चाहिँ विश्वासलाई चाहिँ धरापमा पार्ने हो कि होइन? आज नागरिकहरू कसरी बाँच्छ? आज जति पनि नेपाली जनताहरू नेपालमा बाँचिरहेछ, पीडितहरू, त्यो कसको मुख हेरेर बाँचिरहेछ भन्दाखेरि दुर्गा प्रसाईको। याद गर्नुहोस् तपाईँहरू, दुर्गा प्रसाईले जस्तै कार्य कुनै नेताले गरेको छैन, कुनै अभियन्ताले गरेको छैन, कुनै समाजसेवीले गरेको छैन। दुर्गा दाईले कसको लागि, के को लागि, देश र राष्ट्रिय नागरिकका लागि के गरेको छैन भनेर क्वेसन गर्दाखेरि म दिल खोलेर छाती फुलाएर म के भन्न चाहन्छु भने दुर्गा प्रसाईले सरकारले गर्नु नसकेको काम, त्यो महान काम देश र राष्ट्रिय नागरिक बचाउ अभियान चलाएर चाहिँ पीडितहरूलाई आत्महत्या गर्ने त्यस्ता नारीहरू पुरुषहरूलाई चाहिँ बचाउने काम गरेको छ। अरू कुरा म तपाईँलाई के भन्न चाहन्छु भने आज दुर्गा प्रसाईदेखि सरकारमा बसेका यस्ता ठुल्ठुला पार्टीहरू आज 34-35 वर्षसम्म भ्रष्टाचार गरेर नेपाल र नेपाली जनताको अवस्था कुन मोडमा ल्यायो। आज हेर्नुहोस्, देशमा रोजगार थियो, व्यापार बिजनेस थियो, स्कुल कल कारखाना थियो, शिक्षा स्वास्थ्य थियो, आज त्यो सबै कहाँ गयो त? आज नेपाली दाजुभाइहरूले आफ्नै स्वदेशमा आज शिक्षा हासिल गर्नु पाइँदैन, आज डाक्टर पढ्नु पाइँदैन, आज नर्स उत्पादन हुँदैन, आज जे इन्जिनियर पढ्दा पनि हामी विदेशमा जानुपर्छ भने नेपालको अर्थतन्त्रमा कति धक्का पुग्यो।
ठिक छ, ठिक हो। अब अहिलेको निष्कर्ष भनेको उहाँलाई रिहाई गर्नु पर्यो भन्ने कुरा।
हो, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ एउटा इमान्दार सच्चा राष्ट्रवादी हुनुहुन्छ। उहाँले सरकारमा बसेका यस्ता ठुल्ठुला प्रधानमन्त्री मन्त्रीले गर्नुपर्ने काम, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने काम, भ्रष्टाचार विरुद्ध आवाज उठाउनु पर्ने काम सरकारको थियो। आज नागरिक बनेर दुर्गा प्रसाईले सडकमा नागरिक बचाउ अभियानले काम गर्दै गर्दामा आज दुर्गा प्रसाईदेखि चाहिँ सरकार डराइरहेछ। के एउटा नागरिकदेखि सरकारै डराउनु पर्ने? सम्पूर्ण पार्टीका नेताहरू सरकारहरू एक तरफ छ भने दुर्गा दाई एक्लै उभिरहनु भएको छ, तर दुर्गा दाईको साथमा चाहिँ नेपाली जनताको साथ छ। आज जति सरकारमा बसेका प्रधानमन्त्रीको इज्जत छैन त्यति हाम्रो दुर्गा प्रसाईको इज्जत छ। आज देश विदेशले आज दुर्गा प्रसाईको नाम लिइरहेको छ। किन नाम लियो त? उसले देश र राष्ट्रिय नागरिकको लागि निस्वार्थ भावनाले काम गर्यो। आज यही दुर्गा दाईले
यो अभियानमा त वास्तवमा अहिले तपाईँहरू मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चर्चा भइरहेको छ। रवि लामिछानेलाई पनि कतै नियन्त्रणमा लिने हो कि प्रहरीले भन्ने एउटा संशय भइरहेको छ नि त। उहाँहरूको समर्थकहरू खोइ तपाईँहरूले साथमा ल्याउन सक्नुभएको?
हो, तपाईँले एउटा राम्रो कुरा जोड्नु भयो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका आज युवाको लागि जस्तै एउटा आवाज बनिरहेको थियो, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस् त, आज राष्ट्रिय पार्टीलाई ध्वस्त बनाउनुको लागि आज षड्यन्त्र हेर्नुहोस् त, अस्तिसम्म कुलमान घिसिङलाई एउटा देश र राष्ट्रिय नागरिकको लागि एउटा काम गर्दै गर्ने महान व्यक्तिहरूलाई हेर्नु त एक एक गरेर होइन आरोप लगाएर चाहिँ जालसाजीमा फसाएर चाहिँ कानुनी तौर तरिकाले चाहिँ आज पक्राउ पुर्जी जारी गरेर चाहिँ ध्वस्त बनाउने षड्यन्त्र भइरहेछ। आज सरकारबाट यस्तो निज हरकत काम भइरहेछ भने हामी आम नागरिकहरूको भविष्य के होला? आज आम नागरिकहरूले आफ्नै देशमा बाँच्ने अधिकार दिएको छ। आज 17,000 को बलिदान दिएर यो लोकतन्त्र गणतन्त्र ल्याएको थियो। यो लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि प्रत्येक नेपाली दाजुभाइ, आमा बुवा, दिदी बहिनीको मनमा कति एउटा विश्वास पलाएको थियो। अब आफ्नै देशमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुशासनको व्यवस्था हुन्छ भनेर हामी नेपालीले कत्रो ठुलो सपना देख्थे। आज 35 वर्ष बित्दा पनि आज एक एकको घर लिलामी भएर फुटपाथमा आउनु पर्यो। करोडपति अरबपति आज सडकपति भइरहेछ। उद्योग कल कारखाना नेपाली दाजुभाइको आज झरापमा परेर आज सडकमा आएर भिख माग्नु पर्ने अवस्था छ भने जुन आम नागरिकहरू जो कि ज्याला मजदुरी गरेर कमाउने किसान दाजुभाइले आफ्नो किसान खेतीपाती गरेर बालबच्चालाई पालन पोषण गर्ने त्यो अवस्था खोइ? आज 35 वर्षसम्म लोकतन्त्र गणतन्त्रमा सत्ता पावरमा बसेका यी मिलिजुली गरेर सरकारमा बसेका मोज मलाई खाएर बस्ने सरकारमा बसेका यस्ता ठुल्ठुला काङ्ग्रेस एमालेहरूले नेपाली जनताका लागि के गर्यो त? आज नेपाली जनतालाई सडकमा ल्याउनै पर्ने बाध्यता कसले बनायो त? म सरकारसँग यही क्वेसन गर्न चाहन्छु। आज हामी लोकतन्त्र गणतन्त्रको नाराबाजी लगाउँदै गर्दाखेरि आज नेपाली जनताहरूको घरबार विहीन भयो, त्यसको लागि तपाईँले के गर्नुभयो? तपाईँले नेपाली जनतालाई खोइ सुशासनको व्यवस्था कायम गरेको? आज खोइ यत्रो यत्रो ठुलो फाइल खोल्दाखेरि भ्रष्टाचार हुँदा पनि आज संसदमा हेर्नु, संसदहरू, नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू आज लडाइँ झगडा गर्ने एउटा अड्डा बनिसक्यो संसद भवन। भनेपछि संसद भवनमा नि यस्ता भ्रष्टहरूको फाइल खोल्ने र बन्द गर्ने र समिति गठन गर्ने, बनाउने, प्रतिवेदन तयार गर्ने, यो चाहिँ के भने नेपाली जनताको आँखामा छारो हाल्ने बाहेक अरू केही गरेको छैन। त्यसको विरुद्धमा त्यसको लडाइँ लड्नुको लागि नेपाली जनता विस्थापित हुँदै खाडी मुलुकमा गएर बसेकालाई चाहिँ स्वदेशमा ल्याउनुको लागि र नेपाली जनताको हक अधिकारको लडाइँ लड्नुको लागि दुर्गा प्रसाई आज सडक उतार्दाखेरि आज दुर्गा प्रसाईलाई विभिन्न तरिकाको मुद्दा लालछना आरोप लगाएर आज क्रापझ्याप बनाएर थुनामा थुनेछ।
ठिक छ, यहाँहरूलाई यो स्वीकार्य छैन।
खोइ कहिले गर्छ भ्रष्टाचारीहरूलाई फाइल, यिनीहरूको केस दर्ता भएको नेताहरूलाई कहिले कारवाही गरेर देखाउँछ? ल तपाईँहरू भन्नुहोस्।
यसको होइन, यसो गर्नुभएको छ दुर्गा प्रसाईले देश र जनताको लागि गरिबलाई पनि हुने धनीलाई पनि हुने समान उसको ऊ गर्नुभएको छ।
जनता र देश र जनताको लागि।
किन भन्दाखेरि ब्याङ्कको ब्याजदर घटाइदिनु भएको छ, लिलाम भएको घर जग्गाहरू उकास दिनु भएको छ। हामी जस्तो एउटा झोलामा डोरी बोकेर झुन्डेर हिँड्छु भनेको महिलाको बचाउनको लागि दाइले अनेक किसिमका ब्याङ्क फाइनेन्सहरूमा कुराहरू गरिदिनु भएको छ होइन। अनि दुर्गा दाईले कसैको केही गरेको छैन होइन। समात्ने दाईलाई समात्ने के अधिकार छ हजुरलाई होइन? दाईले त देश बचाउँ, राष्ट्र जोगाउँ, राष्ट्र र राष्ट्रियता जोगाउँ, नेपाली जनताहरूलाई धनी गरिब जे जसलाई जे भए पनि हामी एक हौँ, काम गरौँ। हाम्रो विदेशमा गएको हाम्रा बच्चाहरू दाजुभाइ दिदीबहिनी जो जो चाहिँ विदेशमा जाउँ, आफ्नो देशमा काम गरौँ भनेर चाहिँ दाईले आफ्नै लगानी आफ्नै उसमा चाहिँ दाईले गर्नुभएको गरिरहनु भएको छ। त यो चोर सरकारले चाहिँ आफू अमेरिकामा गएर चाहिँ दाईलाई हामी त्यहाँ ऊ बुझाउनु गएको बेलामा साइबर ब्युरोमा चाहिँ हामी कागज बुझाउनु गएको बेला चाहिँ दाईलाई भर्याङ हालेर अपहरण शैलीमा ल्याउने त्यो चोर ठग नेताको त्यो केपी ओली आउन पर्यो हाम्रो अगाडि। आऊ केपी ओली, हामी कहाँ आऊ, हामी तिमीसँग डराउँदैनौँ होइन, जसरी भए पनि आऊ। दुर्गा दाईलाई यति निकालेन भनौँ, हामी गोलीमा छातीमा गोली थाप्छौँ, तर हामी छोड्नेवाला ओलीलाई यहाँ जसरी पनि आऊ, पुलिसहरूले पनि त्यो बन्दुक जे जे छ हात हतियार बिसाऊ, हामी पनि रित्या आउँछौँ, तिमीहरू पनि रित्या आऊ, भिडौँ, जसले जित्छ जित्छ होइन, अनि जे हुन्छ हुन्छ। तिमीहरू त्यो गोलीको भरमा हामीलाई तर्साउने काम गर्यो भने तिमीहरू पनि दिदीबहिनी दाजुभाइ परिवार होला, तिमीहरूलाई पनि यो सरकारले त दमन गरेकै छ नि त। तिमीहरूले हामीलाई अलिकति जहाँ गए हामीलाई लकेट्ने। अब अस्ति पनि हामी राके जुलुसमा भनेर गएको थियो, मलाई पनि यहाँ हिर्कायो, उहाँहरूले हामीलाई किन हिर्काउने होइन? तर जो जसले हामीलाई गरेको छ, हामी पुलिस पनि भन्दैनौँ होइन, हामी नेता पनि भन्दैनौँ। यदि दुर्गा दाईलाई छोडेन भने के हुन्छ थाहा छैन। ल यदि केपी ओली सक्नुहुन्छ भने आउनुहोस्, हाम्रो अगाडि आउनुहोस्। ल केपी ओलीलाई दुर्गा दाईलाई जति सपोर्ट देशका नेपाली जनताहरूले चाहेको कामहरू गर होइन, गराउनुहोस्। जसरी हामी दुर्गा दाईलाई सपोर्ट गरेका छौँ त्यसरी गराउन, होइन भने यदि केपी ओली आएन भने हामी केपी ओलीको घरमा गएर घेराउ हालेर घर फुटाउँछौँ, तोड्छौँ होइन, हामी सिंहदरबारभित्र पस्छौँ। अनि एउटा दुर्गा दाई सिधा मान्छे, काम गर्छु जनताहरूलाई बचाउँछु भनेको मान्छेलाई चाहिँ अनि चाहिँ झुटो आरोप लगाएर त्यो महिला को हो, त्यो महिला को हो? अर्काको परिचालितमा लागेर चाहिँ एउटा देशमा केही गर्छु भनेको महिलालाई पैसामा बिकेर चाहिँ काम गर्छ भने त्यो महिलालाई पनि हामी छोड्नेवाला छैनौँ।
अनि तपाईँ एउटा महिला मान्छे, महिलालाई कुनै नेगेटिभ शब्द बोल्दा कारबाही हुनु पर्दैन?
म पनि महिला हो, तर होइन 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 होइन, म महिला हो, तर महिलाले पनि जायज काम गर्नु पर्यो। म कसैले पनि परिचालित गर्दा म परिचालित हुने महिला होइन भाइ। म जे छु त्यही छु, जहाँ छु त्यही छु, जे गर्छु त्यही गर्छु, जे बोल्छु त्यही बोल्छु। मलाई कसैको स्वार्थ लुट्नु पनि छैन। तर त्यो महिलाले चाहिने काम गरेको होइन। कसैको लोभ लालचामा फसेर, कसैको पैसामा बिकेर चाहिँ उहाँले नचाहिने झुटो आरोप लाउँछन्। त्यो मुद्दा फर्काउने कि नफर्काउने, यदि फर्काएन भने त्यो महिलालाई पनि राम्रो हुने छैन। हामीले यहाँबाट माइतीघर मण्डलाबाट बोलेका छौँ होइन। हेर्नुहोस् म्याम होइन, त्यो पनि त हाम्रो एउटा दाई हो, केही गर्छु भनेर दुर्गा दाई आउनु भएको छ। दुई चार पैसाको लोभ मात्रै लोभेर चाहिँ होला नि त होइन। चाहिँ त्यस्तो मुद्दा हालेर दाईले गरेको प्रमाण उहाँले लिएर आउनु पर्यो होइन। होइन त्यसै झुटो आरोप लाउन पाइँदैन। यदि दुर्गा दाईलाई रिहा गरेन भने देशमा रगतको खोलो बग्छ, आगो बल्छ। केपी ओली एयरपोर्टमा कसरी झर्छ हामी पनि हेरौँला नि। हामीलाई आउन पर्यो नि, हामी चाहिँ जनता उठ्छौँ, उहाँहरू चाहिँ हामीलाई पुलिस आर्मी परिचालित गर्नुहुन्छ, बन्दुक लिएर गोली गट्ठा लिएर ठोक्न पर्यो नि पुलिसले पनि हामीलाई। को हो त्यो पुलिसलाई आदेश गराउने? त्यही केपी चोर होइन?
अनि तपाईँहरू पनि दुर्गा प्रसाई पनि जे मन लाग्यो त्यही त बोल्न पाउँदैन होला नि त।
बोल्नु भएको छैन दुर्गा दाईले, झुटो आरोप हो। दुर्गा दाईले नचाहिने कुरा केही पनि बोल्नु भएको छैन। हामी सर्वहारा वर्ग र देशको लागि हामी केही गर्छौँ भनेर हाम्रो दुर्गा दाई आउनुभएको हो। यदि केही भनेर हुँदैन, प्रमाण देखाउनु पर्यो नि, गरेर देखाउनु पर्यो नि। लान्छ त म पनि जे पनि लाउन सक्छु नि होइन। हाम्रो होइन होइन होइन, झुटो लान्छन्, झुटो आरोप लगाएर चाहिँ पक्राउ गरेर लिएर आएको हो।
त्यसकै लागि त पक्राउ गरेर अदालतमा लिएको छ नि त।
अब देश अब केपी ओलीलाई अप्ठ्यारो हुने अवस्था आएपछि चाहिँ त्यसले चाहिँ दुर्गा दाईलाई समातेको हो होइन। तर त्यो यहाँ आउला नि, काठमाडौँमा त आउला नि, त्यो सधैँ अमेरिकामा बस्छ त्यो चोर।
होइन, आउनुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् तपाईँले?
आयो भने हामी जे गर्छौँ गर्छ, हामी एयरपोर्टमा घेरा हाल्न जान्छौँ।
त्यसरी देशको प्रधानमन्त्रीलाई तपाईँले टर्चर दिन मिल्छ?
के हो त्यो? के प्रधानमन्त्री चोर हो? के प्रधानमन्त्री त्यो? के प्रधानमन्त्री? प्रधानमन्त्रीको अभिव्यक्ति हुन्छ, जनतालाई खुसी बनाउनु पर्यो होइन, देशलाई गर्नु पर्यो।
आज जनताले निर्वाचित गरेका सांसदहरूले मतदान गरेर प्रधानमन्त्री हुनुभएको हो।
होइन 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 होइन, त्यो होइन होइन, त्यो चोर प्रधानमन्त्री त्यो केपी ओली भ्रष्ट सरकार हो। केपी ओली हामीलाई चाहिँदैन होइन। आऊ केपी ओली आऊ, हामीसँग सिधा सिधा लडाउ। यो पुलिस परिचालित गर्नु पर्दैन, हामी खाली हात आउँछौँ होइन, खाली हात भिड्न आऊ, जनता र ऊ पुलिस भिडौँ, जसले जित्छ उसले देश भएन। तर तिमीहरू त्यो गोली गट्ठा फालिदेऊ भन्छु म चाहिँ मेरो पक्षबाट चाहिँ।
तपाईँलाई थाहा छ यति बेला रवि लामिछाने पनि पक्राउ गर्ने तयारी भइराखेको छ अरे। दुर्गा प्रसाईलाई पक्राउ गरिसक्यो, तपाईँहरू माइतीघरमा हुनुहुन्छ।
तर सक्दैन रविलाई पक्राउ गर्न। रवि पनि केही गर्छु भनेर आएको हो, तर यही लुटेर भ्रष्ट सरकारहरूले गर्न नदिएर चाहिँ तानेर यसो गरेको हो। तर फेरि केपी बालाई म यो भन्छु कि देशमा केही गर्छु भनेर आएको हामी यो हाम्रो दाजुभाइ युवा नेताहरूलाई चाहिँ केही गर्यो भने जोसुकलाई गरे पनि हामी छोड्नेवाला छैनौँ, हामी छोड्दैनौँ, हामी छोड्नेवाला छैनौँ। यदि भोलि आज दुर्गा दाईलाई आज र भोलि कहिले हुन्छ समय, यदि रिहा गरेन भने भोलिसम्म छ क्यारे, म्याद 3 दिनको छ। यदि रिहा गरेन भने केपी ओलीलाई एयरपोर्टमा झर्नलाई गाह्रो हुन्छ, त्यही भएर त्यसको अमेरिकाको कार्यक्रम पनि स्थगित गरिसकेको छ। यो चोर हो, यसलाई ठाउँ ठाउँमै देश विदेशबाट यसलाई यत्रो जनताले गर्दा पनि यो चोरलाई के चाहियो? अब कति खान